अरू कुराको कुनै कुरै रहँदैन। र जुन हिसाबले विगतका मन्त्रीहरूले या विगतका संसदजीहरूले जुन काम गर्नुभयो, त्यो काम किन गर्नुभयो म अहिलेसम्म बुझ्न सकिनँ। त्यो अमानवीय काम नै हो। त्यो अमानवीय काम गरेर विकास गर्नु, मानवलाई नाश गरेर पशुलाई बसाउनु भनेको त अमानवीय नै हो नि। त अमानवीय काम गरेर अगाडि आउनु भनेको के सोच लिएर आउनुभयो त्यो म पनि बुझ्न सकिनँ। विकास गर्नु छ, विकास गर्नु, वन क्षेत्रको जग्गा धेरै छन्, त्यसका बिचमा जे पनि चिडियाखाना पनि बन्न सक्छ, अन्य संरचना पनि बन्न सक्छ। तर मान्छेलाई विस्थापित गरेर, बसेका परिवारलाई विस्थापित गरेर त्यहाँ संरचना बनाउनु चाहिँ अमानवीय नै हो। र यसलाई हामीले घोर भर्त्सना गर्नुपर्छ। र तपाईँहरूले अहिलेसम्म गरिआएको सङ्घर्ष, तपाईँहरूले गरिआएको सङ्घर्ष नेपाली काङ्ग्रेस त्यो बेला पनि कटिबद्ध थियो, तपाईँलाई पनि तपाईँसँग उभिएको थियो, आज पनि उभिएको छ र भोलिका दिनमा पनि उभिन्छ भन्ने कुरा म ठोकुवाका साथ तपाईँहरूलाई म ग्यारेन्टीका साथ यो कुरा भन्छु कि तपाईँहरूलाई विस्थापित कसैले गर्न सक्दैन, कुनै शक्तिले पनि तपाईँलाई विस्थापित गर्न सक्दैन। कुनै जुन तहमा पनि गएर हामी लडाइँ लड्नु पर्यो भने हामी लडौँला। र अहिले हाम्रो पूर्ववक्ता हाम्रो नेताजी अजयजीले भनिसक्नुभयो, त्यसमा कानुन बनेको छ। जबरामा पनि त्यो समस्या छ, पटरियामा पनि त्यो समस्या छ, हामी कहाँ पनि यो समस्या छ। यो समस्यालाई हामीले मेरै कार्यकालमा यदि म जित्यो भने मेरै कार्यकालमा यसलाई समाधान गर्ने म अविलम्ब समाधान गर्ने म कोसिस गर्छु। र यो समस्यालाई तपाईँहरूको लागि यो सधैँको लागि यो समस्याको समाधान होस्, त्यसको लागि म उभिन्छु र बोल्छु र गर्ने नै छु भन्ने कुरामा तपाईँ विश्वस्त हुन चाहन्छु। म त तपाईँ विश्वास गर्नु किन, म विश्वास गर्नु भन्ने म भन्न चाहन्छु। रह्यो रामवनका विकासका बारेमा, रामवनमा धेरै दिन पहिले पहिलो पटक आउँदाखेरि, त्यसपछि पनि म दुई चार पटक त आएको छु, तर पहिलो पटक आउँदाखेरि यहाँ बाटो साटो थिएन, गाडी आउने गुड्ने बाटो पनि थिएन। पछि यो निर्माण भयो। यो निर्माण हुने पनि नेपाली काङ्ग्रेसले जुन किसिमको संविधान बनायो र जुन किसिमले आज स्थानीय निकाय बनाएपछि स्थानीय निकायको मार्फत यो भयो र यसको लागि तपाईँहरूलाई बधाई पनि छ। र रह्यो यहाँ रामवन भनेको एउटा रमणीय स्थल हो। यो मेरो क्षेत्रको भनौँ पर्सा 1 नम्बर क्षेत्र या वीरगञ्ज महानगरपालिकाको क्षेत्रको यो सबैभन्दा रमणीय र पर्यटकीय ठाउँ हो। यसलाई हामीले त्यो ढङ्गबाट यदि हामीले विस्तार गर्न सक्यौँ भने हामी यहाँको आयार्जन पनि गर्न सक्छौँ र तपाईँहरूको पनि स्तरोन्नति र तपाईँहरूको पनि समुन्नति छिटो आउँछ भन्ने कुरामा मैले विश्वास गरेको छु। त्यस सन्दर्भमा पनि हामीले गर्न सक्यौँ भने के काम हामी गर्छौँ, यो कुराको पनि तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। रह्यो कुरा, तपाईँहरू आजको दिन काङ्ग्रेसमय हुनुभएको छ, पुरा गाउँ नै काङ्ग्रेसमय भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई म बधाई दिन्छु, धन्यवाद पनि दिन्छु। काङ्ग्रेसलाई विश्वास गर्नुभएको छ, राम्रो पार्टीलाई विश्वास गर्नुभएको छ, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। र तपाईँहरूले जुन किसिमले अघि भनिहाल्नुभयो, जुन किसिमले तपाईँहरूले आफ्नो एउटा जोस देखाउनु भएको छ, पार्टीप्रति एउटा निष्ठा देखाउनु भएको छ, जुन एउटा हाम्रो ममाथि जुन एउटा विश्वास तपाईँहरूले व्यक्त गर्नुभएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन्छु। र आउने दिनमा हातेमालो गरेर अगाडि बढ्छु। धेरै सुशान्त बाबु पनि धेरै सक्रिय हुनुहुन्छ र साथीहरू पनि हाम्रा यस तेराका साथीहरू पनि अलि सक्रिय नै छन्। त्यसकारण यिनीहरूसँग मिलेर, तपाईँहरूसँग मिलेर हातेमालो गरेर समस्याहरूको समाधान गर्दै सुख दुःखमा बस्दै हामीहरू अगाडि बढ्छौँ। यसको बाचा दिँदै म तपाईँहरूलाई विश्वस्त हुन पनि अनुरोध गर्दै आफ्नो दुई शब्द यही विराम दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
दुई मत गाजी छ।